बुवा नमस्कार हजुरलाई।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ।
हजुर, अनि धेरै कुराकानी पनि हुन्थ्यो, हजुरका इन्टरभ्यू एकदमै सुन्ने, आज भेट भइराखेको छ, कस्तो लागिराखेको छ हजुरलाई?
हजुर, अब ठिक छ। म त के भने विचार मिल्ने मान्छेसँग भेट्दा रमाइलै हुन्छ।
हजुर
अब भविष्यमा मतलब के भने हामीले कसरी बाटो तयार गर्छौँ, कसरी हाम्रो कुराकानी मिल्छ र हाम्रो विचार चाहिँ मतलब कार्यान्वयन गर्ने पक्षमा हामी कति जुट्न सक्छौँ, अब त्यो त भविष्यले चाहिँ निर्धारण गर्ने कुरा हो।
हजुर
तर आज चाहिँ के भने मलाई खुसी लागेको छ कि विचार मिल्नेको दुईवटा बेग्ला बेग्लै थियौँ हामी, अब विचारको कारणले गर्दा हामी एक हुन गएका छौँ। आज खुसी लाग्यो।
हजुर। अनि हजुरका हजुर दर्जन वर्षदेखि हजुर देशप्रति त हजुरको त कुरै नगरौँ, त्यो त आफ्नै ठाउँमा छ। धेरैवटा अन्तर्वार्ताहरू हेरेँ, तपाईँ देशप्रेम देशभक्ति एउटा चाहिँ भरत जङ्गम भनेपछि नचिन्ने संसार साँच्चै नेपालीहरूले त 3 करोड नेपालीले हजुरलाई राम्रैसँग चिन्नुहुन्छ। यतिका धेरै इन्टरभ्यू दिँदाखेरि धेरै नेताहरूको भनौँ न भ्रष्टाचार विरोधीका कार्यक्रमहरूमै विशेष त तपाईँ चिनिनुहुन्छ होइन? तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारो आजसम्म जीवनमा आएको छैन?
कुनै अप्ठ्यारो मलाई छैन, किनभने मैले देशप्रति गरेको
तपाईँ एकदमै खुलेरै बोल्नुहुन्छ, धेरै नै
अब खुल्नुपर्छ नि, होइन प्रश्न यस कारणले बोलिन्छ कि कुनै किसिमको बिराएको छैन, बिराएमा त डराउने हो होइन, जसले मतलब के भने बिराउँछ त्यसले डराउँछ, त्यस कारणले बिराएको पनि छैन।
स्पष्ट वक्ता।
यो मतलब देश र जनताको लागि हिँडिएको छ, बोलिएको छ। अब मैले 50 वर्ष भयो भ्रष्टाचार विरोधी मतलब काममा लागेको म। अब 50 वर्ष भने आधा शताब्दी हुन्छ। आधा शताब्दीसम्म एउटै कुरामा लाग्दा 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 कस्तो भइयो भने सबैले चिन्छन्। अब अहिले भएका वर्तमानका चाहिँ नि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, मन्त्रीहरू सबै मभन्दा उमेरले कान्छै छन् है, र अब विचारले पनि धेरै कान्छा छन्, जसले उनीहरूले राजनीतिमा थाहा नपाउनुखेरि सायद मैले चाहिँ नि 50 वर्ष अगाडि राजनीति नारा लिएर हिँडेको थिएँ होइन। अहिले म कामयाबी पनि भइसकेँ, फेरि मेरो गन्तव्य पनि तय भइसक्यो। त्यस कारणले म अब यति खुसी छु कि मैले जुन बाटो हिँडेको थिएँ त्यो गन्तव्यमा पुग्नुपर्ने त्यहाँ पुगेँ। त्यो के हो भने मैले भ्रष्टाचार विरुद्धको कार्य गर्दै गर्दै जाँदा अनेक किसिमका मतलब के भने बाधा व्यवधान पनि मैले मतलब सहेँ। त्यसमा आफ्नो क्षेत्र पनि बदलिँदै गयो, कहिले साहित्यकार भएँ, कहिले पत्रकार भएँ, कहिले कानुनविद भएँ, कहिले बाटो बाटोमा मतलब के भने बोलेर हिँड्ने मतलब एउटा कर्नर मिटिङ गर्ने चाहिँ नि बौला जस्तो नि भएँ होइन। र देशव्यापी रूपमा मैले दौडा पनि गरेँ, भनाइको मतलब जिल्ला जिल्लामा गाडी लिएर गएर चाहिँ यो भ्रष्टाचारको बारेमा मैले सबैलाई जागरण पनि गरेँ, कैयौँ एफएममा कैयौँ टिभीमा बोलेँ। अब कमसेकम अहिले मैले भर्खर हिसाब गर्दैछु, मेरो टिभी प्रोग्राम मात्रै 700 750 रहेछ अहिले पाएको, पाउँदै नपाएको त कति हो कति हो।
हजुर
4 वर्षको अन्तर्वार्ता कम्पाइल गरेर 250 पृष्ठको किताब बन्यो मेरो है।
हजुर।
4 वर्ष, अहिले 50 वर्षको सबै चाहिँ कम्पाइल गर्नु भए के होला? अब त्यो अब सबै मैले गर्नु पर्दैन, अरू साथीहरूले, फलोवर्सहरूले,
3 करोड नेपालीले गर्नुभएको छ, गर्नुहुन्छ हजुरलाई।
अनुयायीहरूले गर्छन् भन्ने छ।
हजुर हजुर
र म यसपालि चाहिँ नि के आनन्दित छु भने यसपालि चाहिँ नि त्रिभुवन युनिभर्सिटीमा एमए क्लास खुल्यो भ्रष्टाचार विरुद्धको है। यो चाहिँ नि धेरैलाई थाहा छैन होइन, जसको लागि मैले 50 वर्ष आफ्नो समय व्यतीत गरेँ, अब त्यसको कामयाबी पनि भयो र म गन्तव्यमा पनि पुगेँ। त्यो के हो भने भ्रष्टाचार विरुद्धको विज्ञान पनि मैले तयार गरेँ, एन्टी करप्टोलोजी भन्ने, साइन्स अफ एन्टी करप्सन। र त्रिभुवन युनिभर्सिटीले पनि स्नातकोत्तरको मतलब कक्षा खोल्ने गरिकन यसपालि डिपार्टमेन्ट खोल्यो। त्यो चाहिँ अति नै खुसीको कुरा छ मेरो लागि होइन। त्यस कारणले पनि अब मेरो लगभग काम सक्यो भने पनि हुन्छ। मैले जो काम थालेँ त्यो काम सकिएपछि त मेरो काम सक्यो। अब बाँकी त यो मतलब के भने फुसाको अब मतलब के भने समय हो।
हजुर
अनि राष्ट्र, राष्ट्रियता र धर्म कसरी संरक्षण गर्न सकिन्छ भनेर हिँड्ने काम जारी छ। र निश्चित रूपमा अब मैले गरेका कुराहरू बिना एउटा फल होइन, फलको आशा नराखी मैले काम गरेँ। कदमहरू, हरेक पाइलाहरू, हरेक मेरो सङ्कल्पहरू पूर्ण भएका छन्। त्यो चाहिँ भगवान् पशुपतिनाथ डोलेश्वर महादेवले पुर्याउनु भएको छ भन्ने मलाई विश्वास छ। र त्यसैले अब मेरो जीवन बाँचिन्जेल चाहिँ नि म धर्मरक्षाको लागि र यो नेपाल र नेपाली जनताको समृद्धिको लागि चाहिँ लाग्नेछु भन्ने मैले अठोट गरेको छु।
हजुर। यो हजुरले 50 वर्षदेखि नै स्ट्रगल गरेर चाहिँ लागि परेर भ्रष्टाचार विरोधी को बारेमा बोल्दै आउँदाखेरि आज यो सक्सेस भएको कुरामा तपाईँ एकदम खुसी व्यक्त गर्नुभयो।
एकदम खुसी छु, अति अति नै खुसी छु।
र हजुर, अब तपाईँलाई देशमा जस्तो यो हाम्रो धर्मनिरपेक्ष पश्चिमा संस्कृति भित्रिएर चाहिँ एकदम उथलपुथल भएको अवस्था छ, अब यसलाई के गर्ने होला, हाम्रो धर्म बचाउन के गर्नुपर्छ हजुरको विचारमा?
र अब अति अति नै दुःखी छु म है। मतलब के भने क्रिस्चियनहरूले अथवा युरोपियन कन्ट्रीहरूले यो देशमा चाहिँ नि धर्म मतलब के को विरुद्धमा उनीहरूले आफ्नो मिसनरीहरू चलाइराखेका छन् र उनीहरूले धेरै पैसा लगानी पनि गरे। यहाँ हरेक वर्ष हजारौँ चर्च चाहिँ नि बढिरहेका छन्, सरकारले के हेरेको छैन।
26,000 भन्दा बढी चर्च छन् भनेको सुनिन्छ बुवा।
छन् हो, मैले पनि त्यही सुनेको छु, गनेको त
जम्मा नेपाल हिन्दू राज्य भए पनि 6,000 मन्दिर छन् भनेको सुनिन्छ। फेरि विश्वमा नम्बर 1 धर्म चाहिँ।
पक्का हो। अब हामीले जान्दाखेरि बढीमा मतलब के भने क्रिस्चियनहरूको चर्च चाहिँ 8-10 वटा थियो होला जम्मा टोटल मैले जान्दा है।
हजुर हजुर।
एउटा भक्तपुरमा थियो, एउटा काठमाडौँमा थियो, यस्तै पाटनमा एउटा थियो। क्रिस्चियनहरू त थिए नि होइन, क्रिस्चियनहरू जलाउने ठाउँ के ग्रेभयार्ड पनि थियो क्रिस्चियनहरूको। तर अहिले त तपाईँको यति क्रिस्चियन भइसक्यो कि ग्रेभयार्डै दिन सकेन। हेर्नु, जबरजस्ती त्यो माकुने के माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा तपाईँको यो के अरे मृगस्थलीमा चाहिँ नि यो क्रिस्चियनहरूलाई चाहिँ चिहान बनाउन स्वीकृति दियो। त्यसको विरुद्धमा मैले मुद्दा लडेँ र मैले मुद्दा जितेँ र अहिले यो 9-10 हजार चाहिँ नि मतलब के भने रोपनी जमिन मृगस्थलीको बचाएको छु मैले, त्यो भगवान् पशुपतिनाथको जमिन, नत्र त्यहाँ सफा भइसक्थ्यो। भन्नुहोस्, उनी चाहिँ प्रधानमन्त्री 68, 66, 67 सालदेखि प्रधानमन्त्री भएको, आज 10-12 वर्ष चाहिँ क्रिस्चियनहरूले गाड्न पाएको भए त्यो सबै जङ्गल समाप्त हुन्थ्यो।
हजुर
माधव कुमार नेपालका विरुद्ध यसरी मुद्दा लडियो होइन, प्रचण्डको विरुद्धमा मुद्दा लडियो, पशुपतिनाथको चाहिँ नि के अरे पुजारी नै उनीहरूले चाहिँ समाप्त गरेर चाहिँ नि नेपाली पुजारी भर्ना गरेको, 7 दिन पूजा बन्द भयो र मुद्दा गरेर चाहिँ तपाईँको चाहिँ स्थापित गरेँ। आखिरमा प्रचण्डले चाहिँ नि 2065 साल पुसको चाहिँ 22 गते बेलुका सबै आफ्ना निर्णयहरू बदर भएको चाहिँ घोषणा गरे। भोलिपल्टदेखि पूजा चल्यो। त्यसैले यही मतलब के भने कार्यहरूमा व्यस्त छु अहिले है। र डोलेश्वर महादेव चाहिँ केदारनाथजीको शिरभाग हो भनेर मैले घोषणा गर्ने, गराउने र भारतमा गएर कैयौँ सेमिनारहरू गर्ने कार्यहरू गरेर अहिले दोस्रो पशुपतिनाथको रूपमा डोलेश्वर महादेव स्थापित हुनुभएको छ यो हाम्रो उपत्यकामा। यस्तै धर्म संस्कृतिको जगेर्ना गर्ने काम गरिरहेको छु र अब जीवन पर्यन्त यही नै काम गर्छु भन्ने मलाई विश्वास छ।
हजुर, जीवन पर्यन्त भन्दा पनि तपाईँ त 75 वर्ष लाग्न आँट्नु भएको छ, तर त्यस्तो स्थिति देखिँदैन र पनि देशप्रतिको प्रेम अथाह छ तपाईँमा। अब देश यो धर्मनिरपेक्ष भएको पनि आज 15 वर्ष लगभग भयो, हुन आँट्दैछ जस्तो लाग्छ। अब हिन्दू राज्यको प्रति तपाईँलाई विश्वास हुन त यो देश हाम्रो लागि त हिन्दू राज्य नै छ अरे, यो के होला, यो नेताहरूलाई के?
अब हेर्नुहोस्, कागजमा लेखिँदैमा सबै कुरो लागू हुँदैन भन्ने कुरा यही ज्वलन्त उदाहरण यही हो। उनीहरूले निरपेक्ष भनेका छन्, हाम्रो नेपाल पूर्ण धर्मसापेक्ष राज्य छ र अहिले पनि तपाईँको चाहिँ मतलब के भने पशुपतिनाथमा हिन्दूहरू मात्र पस्छन्, अरू कसैको हिम्मत छैन त्यहाँ पस्ने, बुझ्नु नि।
यसपालि प्रधानमन्त्री पनि पस्नुभयो, दक्षिण गर्न जानु
उहाँले त दर्शन गर्न जानुभयो, टाउको ठोकेर चाहिँ पस्नुभयो। त्यसपछि मतलब के भने रुद्राभिषेक पनि गर्नुभयो, भगवान्सँग प्रार्थना पनि गर्नुभयो, 130 किलो सुनको चाहिँ पनि चढाउनु भयो।
गर्नु
धन्यवाद छ तिनलाई, किनभने राजा महाराजा यो तपाईँको जङ्गबहादुरदेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर कुनै राजाले नचढाएको यसपालि यिनले चढाइदिए।
हो।
त्यस कारणले यिनीमा मतलब के भने एउटा चेत आएको छ, धर्मको चेत आएको चाहिँ मैले पाएँ। र यिनलाई चाहिँ भगवान् पशुपतिनाथले सुबुद्धि दिउन् भन्ने पनि छ। यदि सुबुद्धि नदिएको भए भगवान् पशुपतिनाथमा 130 किलो भने सानो रकम होइन, हेर्नुहोस्, अरबौँ रुपियाँ पर्ने त्यस्तो चाहिँ नि मतलब पनि चढाएको चाहिँ नि हामीले देख्यौँ।
हजुर हजुर
र रामचन्द्र भगवान्को चाहिँ नि बनाएर चाहिँ नि चितवन पठाएको पनि हामीले सुन्यौँ, देख्यौँ। त्यस कारणले अहिले वास्तवमा यो निरपेक्ष भन्ने कागजमा मात्रै लेखेको छ कि सापेक्ष नै छ।
हजुर हजुर
र अब गणतन्त्र भने पनि राजालाई हटाए भन्छन्, राजा हट्या छैन। राजा नेपालको मन मनमा जन जनमा श्री पाँच महाराज राजको चाहिँ मतलब के भने गुणगान गाउने, सम्मान गर्ने छ।
अब त झन् बलिया ग्रह भएर आउँदैछन्, अब बेला आउँदैछ हाम्रा लागि, हामीले जय जयकार गर्ने।
बलिया ग्रह भएर आउँदैछ आउँदैछ आउँदैछ। मैले नि त्यही मतलब के देखिरहेको छु। म त कहिलेकाहीँ त्यो राजाको चाहिँ सेक्रेटरीहरूलाई म भन्छु, पूर्व राजाले भन्नुभयो भनेर लेख्छ त मैले अनि टेलिफोनै उठाएर भन्ने कि तिनीहरूलाई, अनि तिमीहरू नै पूर्व राजा भन्छौ भने पश्चिम राजा कहाँ छ त मलाई देखाउनु पऱ्यो।
त्यही त,
होइन, राजा पूर्व कहिले हुँदै हुँदैन, राजा आमा सबै चाहिँ नि मतलब के भने पूर्व हुँदैनन् र पूर्व पछि लेख्ने काम नगर, बरु लेख्दै नलेख पनि भने मैले है।
राजा बुवा आमा माता पिता होइन गुरु पूर्व हुँदैनन्। हजुर।
हो त्यो त हजुर के गर्ने, कानुनले बाध्य गराउँछ हामीलाई। के को कानुन बाध्य गराउँछ? यो 72 सालको संविधान कसले मानेको छ र तपाईँ कानुनले चाहिँ मान्दै गर्नु, तपाईँ नमान्नुहोस्, मैले मानेको छैन, अरूले पनि मान्दैन भनेर उनीहरूलाई पनि मैले यसो सङ्केत गर्ने गरेको छु, हाँस्छन् है।
हजुर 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 हजुर।
र जे होस् त अहिले वातावरण राम्रो छ, राम्रो छ, हेरौँ भगवान्को कृपा, किनभने यो देश भगवान् पशुपतिनाथको हो, देवताको हो, देवताले चलाएको देश हो र देवताले चलाउँछन् भन्ने म विश्वास गर्छु। म त अब धर्मप्रति आस्था भएको मान्छे हो र हरेक कुरामा म धर्मसँग जोड्छु। भगवान्को कृपा मलाई पनि छ,
टिका पनि लगाइराख्नु भएको छ, एकदमै पूजा भक्ति भावले गर्नुहुन्छ। र तपाईँका कुरा चाहिँ हाम्रा कम्युनिस्ट नेताजीहरूले यो देश बेच्नेहरूले सुन्नु जरुरत छ र तपाईँको कुरालाई मान्नु जरुरत देख्छु म।
गर्छु होइन।
मैले धेरै देश बेच्ने नेतासँग पनि भेटेँ हजुर होइन, मेरो भविष्यवाणी पनि देख्नु भएको थियो, सो हेर्नुहुन्थ्यो, कस्तो लाग्थ्यो मेरो भविष्यवाणीप्रति हजुरलाई मनमा?
हजुर होइन, अब तपाईँको मैले मतलब म करिब 6 वर्षदेखि 7 वर्षदेखि मैले हेरिराखेको छु र अब मलाई विश्वास छ कि तपाईँले बोलेका कुरा, तपाईँले गरेका भविष्यवाणीहरू धेरै कुरो मिलेका छन् र पछि पनि मिलोस्।
कति वर्षदेखि हजुर मेरो अन्तर्वार्ता हेर्नुहुन्थ्यो? हजुर हजुर
किन राजाका बारेमा बलियोसँगले तपाईँले बोल्नु भएको छ, त्यति बलियोसँगले मैले पनि बोल्न सकेको छैन। मैले त मतलब के भने भविष्यवाणी भनेर म भविष्य वक्ता पनि होइन, त्यस कारणले चाहिँ म त एउटा विश्लेषक मात्र, राजनीतिक विश्लेषक मात्र हो, राम्रो चाहने व्यक्ति मात्रै हो, नेपाल र नेपालीको हित चाहने व्यक्ति मात्रै हो।
हजुर
म आफूलाई चाहिँ घोषणा गर्न सक्दिनँ म चाहिँ भविष्यवक्ता हो भनेर, किनभने म त्यो ज्योतिषी पनि होइन र मतलब के भने विश्वास त लाग्छ।
हजुर। विश्वास लाग्छ त्यो अलौकिक भविष्यवाणी ज्योतिषहरूसँग?
छ छ छ अलौकिक भविष्य मतलब के विश्वास नभएको मैले यति छोटो अवधिमा सरकारले गर्न सक्ने, युनिभर्सिटीले गर्न सक्ने चाहिँ त्यत्रो के अरे भ्रष्टाचार विरोधी अध्ययन अध्यापनको चाहिँ नि एकाडेमी स्थापित गर्दै त्यो त विश्वास किन नहुनु, त्यो त अब हाम्रो प्रयासको कुरा हो नि। त्यसैले गर्न सकिन्छ। अब अझ पनि मतलब के गर्न सक्ने हिम्मत छ, टाइम छ र बोल्ने भगवान्ले शक्ति दिनुभएको छ, कन्भिन्स गराउन सक्ने शक्ति दिनुभएको छ र मान्छेले जति पनि मतलब के भने अहिले हेरेका छन्, कतिपय मतलब अहिले इन्टरभ्यूहरूमा पक्का राष्ट्रवादी भनेको भरत जङ्गम हो भनेर साथीहरूले भनेको नि मैले सुनिराखेको छु।
मैले पनि देखेको छु। म एउटा भविष्यवाणी गर्ने मान्छे, हजुरलाई जतिले चिन्नुहुन्छ मलाई पनि त्यतिले नै चिन्नुहुन्छ होला मेरो अनुमानमा। तर मैले देखे अनुसार मैले भविष्यवाणी नै गर्दाखेरि भरत जङ्गममा चाहिँ देशभक्ति भावना ओतप्रोत नै भित्र आत्मादेखि नै छ। नत्र तपाईँलाई आफ्नो परिवारलाई त के कुनै के टाउको दुखाइ गर्नु पर्थ्यो। आज देश र जनताको लागि चाहिँ 3 करोड नेपालीको लागि हजुर लडिराख्नु भएको छ र म पनि लडिराखेको छु। सुरुमै मैले थाहा पाउँदा नि हजुर मैले थाहा पाउँथेँ, अरू मैले खासमा कोही पछिल्लो क्रममा धेरै देख्दैछु भने हजुर एउटा राष्ट्रवादी नागरिक हो र मैले भविष्यवाणी हेर्दा नि तपाईँको राम्रा ग्रह छन्, तपाईँ त देश चलाउनु पर्ने मान्छे हो, तर पनि यो देशका लागि लागि परेर अगाडि बढेको काम सफल होस्, कार्य सफल होस्, यही हो, सत्ता ठुलो होइन।
होइन, चलाउने भनेको यही हो नि, म चाहिँ सत्तामा जानु पर्दैन नि, मैले बोलेको कुरा मैले भनेको कुरा गर्न सकेँ भने भइगयो नि, सत्तैमा जानुपर्छ र झन्डै हल्लाउनु पर्छ र पर्दैन।
हजुर। अब हजुरका कुरामा हिन्दू राज्य चाँडै हुँदैछ, अब राज संस्था चाँडै फर्काउँछन्, नफर्काए हुँदैन, 2047 को संविधान लागू गर्छन् मेरो भविष्यवाणी अनुसार।
हुन्छ हजुर। अब ल हस्, अब त्यो भयो।
र हजुर र मेरा यी कुराहरू अब फेरि फेरि हाम्रो भेटमा कुरा राख्दछौँ।
हस्
हजुर जस्तो महान मान्छेको आवश्यकता छ यो नेपालमा, 3 करोड नेपालीलाई आवश्यक छ। त्यसैले म पनि हजुरको स्वास्थ्यको कामना गर्दै धेरै धेरै शुभकामना र हजुरको जन्मदिन पनि आउँदै रहेछ, सायद म आउन पाउँछु पाउँदिनँ, केही महिना बाँकी छ, अग्रिम शुभकामना छ।
हस्, ल धन्यवाद यति भनिदिनु भयो। हस्, पाइन्छ पाइन्छ, किन नपाइन्छ, पाइन्छ पाइन्छ। हस् हस् हस्
100 वर्षको आयु जिउनुहोस्, राम्रो होस्, सुख शान्ति समृद्धिले कामना गरौँ।
हस् हस्, नमस्कार, हस्, नमस्कार नमस्कार।
हस् दर्शन, नमस्कार।